सबैमा जय श्रीकृष्ण। आजको प्रश्न रहेको छ, माछा मासु खाने व्यक्तिले माला जप्न अथवा भागवत गीता आदि शास्त्रहरू पढ्न हुन्छ कि हुँदैन? यस्तो प्रश्न गर्नुभएको छ। वास्तवमा कसले के खायो, कसले के लायो, कुन कुन जातिको कुन कुन जातिको ऊंच नीच भन्ने कुरा शास्त्रमा हुँदैन। भगवानको दृष्टिमा सबै एकै जाति हुन्, मानव मात्र एक जाति मान्नुहुन्छ भगवानले। शास्त्रले पनि त्यही कुरालाई अङ्गीकृत गरेको हुन्छ। त्यसैले चाहे ब्राह्मण होस्, क्षेत्री होस्, वैश्य होस् या शूद्र होस्, सबैले भगवानको भक्ति गर्न पाउनुपर्छ। भगवानको भक्ति गर्नलाई उच्च कुलमा जन्मिनुपर्छ र उच्च कोटिको खानपिन गर्नुपर्छ भन्ने हुँदैन। यदि तपाईँ माछा मासु छोड्न सक्नुहुन्न, तपाईँको मनले मान्दैन, तपाईँ साधना गर्न नसक्ने अवस्थामा हुनुहुन्छ भने पनि कोसिस त गर्नुहोस्। तपाईँ माला जप्दै गर्नुहोस्, शास्त्रहरू पढ्नुहोस्, अध्ययन गर्नुहोस्। जब शास्त्र पढ्नुहुनेछ, माला जप्नुहुनेछ, भक्तिमा मन बिस्तारै लागेपछि तपाईँ एक दिन माछा मासु अभक्ष्य चिज सबै छोड्न सक्ने हुनुहुनेछ। त्यसैले कुनै पनि धर्म सम्प्रदाय पन्थले कसैले पनि माछा मासु खाने व्यक्तिले माला जप्नु हुँदैन, मन्त्र जप्नु हुँदैन, शास्त्र पढ्नु हुँदैन यदि भन्छन् भने तिनीहरू पाखण्डी हुन्, उनीहरूको त्यो धर्म होइन, व्यापार हो। यसरी बुझ्नुपर्छ। त्यसैले माला जप्न, भक्ति गर्न अथवा शास्त्र आदि अध्ययन गर्न खानपिनले रोक्दैन। मेरो भाषा यही हो। कसैलाई यो नराम्रो लाग्न सक्छ, तर यथार्थ सत्य हो। बिस्तारै तपाईँ जब शास्त्र ज्ञान हुन्छ, भक्तिभाव तपाईँको हृदयमा आउँछ, तपाईँ अवश्य पनि अवश्य चिजहरू छाड्नुहुनेछ, यो मलाई विश्वास छ। त्यसैले शास्त्रले कसले के खान्छ के लाउँछ भन्ने होइन, परमात्माले कसले के लाउँछ के खान्छ भन्ने छुट्याउनुहुन्न। उहाँले तपाईँले कतिको भक्ति गर्नुहुन्छ, परमात्मामा प्रेम कतिको छ, शास्त्रमा प्रेम कतिको छ, मन्त्रमा विश्वास कतिको छ, त्यो हेर्ने हो। त्यसैले बकाइदा माला जप्न पनि सक्नुहुन्छ, भगवत गीता आदि पढ्न सक्नुहुन्छ है त। जय श्रीकृष्ण।